राजाले बनाएको देशमा बसेर राजतन्त्र अब म तपाईँलाई तोक्दिनँ, मैले कसैलाई पनि तोकेको छुइनँ।
डेट तोक्नु न, समय तोक्नुहोस् ल, कहिले आउनुहुन्छ राजतन्त्र, कहिले आउनुहुन्छ राजा?
राजाको 79 80 81 भनेको मेरो बाढी हो, तर त्यो पनि सरकारसँग बोलेको कुरो। 81 82 83 त एकदम वर्ष है, फेरि साल होइन, मान्छेले साल बुझ्दा रहेछन्।
तपाईँहरू राजावादीहरू बालेन्द्र शाह चाहिँ राजा ल्याउँछन् भनेर मक्क पर्नु भएको थियो।
अनि राजावादी
बालेन्द्र शाहले अस्ति भन्नुभयो म हिन्दू धर्म पनि ल्याउन्न, राजतन्त्र पनि ल्याउँदिनँ भन्नु भनिसक्नुभयो, प्रश्न पारिसक्नुभयो उहाँले।
म हो त, राजावादीहरू मक्ख भएर भोट हाले कि, अनि त्यहाँबाट भोट हाले अनि स्ट्याटस लेखे, ए भव्य अब राजा ल्याउने भने म त राजावादी देखेर छक्क पर्छु कि। अब म चाहिँ राष्ट्रवादी र म राजा, म त्यो लाइनमा हुँ त।
तपाईँ त्यो लाइनमा होइन।
अनि तपाईँसँग कति अन्तर्वार्ता दिनु हो, मैले कतिपल्ट बोल्नु, आज महिनौ दिन पछाडि दिँदैछु, बुझ्नु न तपाईँ, 1.5-2 महिना भयो होला नदिएको।
अब यही समयमा
र बालेन्द्रले राजा ल्याउने भन्ने होइन, समय र परिस्थितिले राजतन्त्र फर्किने हो। उनीहरूले काम गर्न नसकेर राजतन्त्र फर्किने हो। उनीहरूले काम राम्रो गरेर जनतालाई खुसी बनाए त केही समय चल्ला, चल्छौँ भन्ने होला, तर मैले त त्यो अवस्था त देख्दिनँ। र एमाले, काङ्ग्रेस, एमाले यी सबै मिलेर भोलि राजा ढोग्न जाँदैछन्,
राम्रो गर्दैछ नि सरकारले फेरि।
ठुला बुढा नेताहरू दर्शन गर्न जाँदैछन्। अब हामीले हिन्दू अधिराज्य र राजतन्त्रको पाउलमा हिँड्छौँ भनेर शेरबहादुर देउबा लगायतका, कोइराला लगायतका जे जति खड्का अरू को को छन् तीहरू भित्र वार्ता हुँदै होला मेरो शक्ति अनुसार।
अब नङ्ग्रा दाँत निकालेको बाघलाई भेटेर के जस्तो लाग्छ? त्यसले शिकार गर्न सक्दैन।
त्यस्ता कुरै होइन, अप्सन नै राजा हो। तपाईँले बारीमा मकै रोप्नुभयो, मकै रोपेर फल्छ भनेर नगोडी बस्नुभयो भने चाहिँ केही हुँदैन। जस्तै
राजसभाका सांसदहरूलाई चाहिँ के भयो जस्तो खासमा अहिले पछिल्लो समय हरि ढकाल उहाँले चाहिँ सिंहदरबारको नाम चेन्ज गरेर अनामनगर दरबार राख्दा हुँदैन भनेर प्रस्ताव राख्नु भएको छ कि के हो यो?
पहिला ती हरि ढकाल भन्ने एमालेमा थिए क्यार, केपी शर्मा ओलीसँगको फोटो पनि खुब देखिन्थ्यो, यहाँ भाइरल भएको देखिन्थ्यो त्यो चुनावताका। अब कस्ता कस्ता मान्छे सांसद छन्, कस्तालाई सम्झिनु पर्ने, देउता भगवान कसलाई बनाएका, त्यो जनताले बुझ्दछन्। म केही बोल्दिनँ, लज्जा होइन त।
रासोपाहरू के सिंहदरबारसँग इरिटेट हो तिनीहरूलाई? बालेन्द्र शाहलाई चाहिँ सिंहदरबार जलाएको आरोप लाग्छ, अर्का सांसद सिंहदरबारको नाम चेन्ज गरौँ भन्छ।
अब त्यो सबै कुरो मानव अधिकार आयोगबाट अनुसन्धान भएर अन्तर्राष्ट्रिय रूपमा स्विजरल्यान्ड पुगिसकेका छ कि, त्यो बारेमा मैले बोल्नु उपयुक्त हुँदैन। देखेकै छ, चिनेकै छ, को को आगो लाउन गए, कसले जलाए, कसले फोन फानमा कम्पनी गरे, कसले हाहा हुहु गरे, को को जेलमा लिन गए, को को आए खुसी हुँदै मनाउँदै रमाउँदै, त्यो सबै प्रत्यक्ष त्यहीँ छ, हामी नबोलौँ।
अब यो सरकारले चाहिँ थुप्रै मान्छेहरूलाई समातेर
अब यिनको बाउले बनाएको रहेछ र सिंहदरबार चाहिँ यिनले चाहिँ सिंहदरबारको नाम फेर्नुपर्ने, लाज लाग्दैन अलिकति? के खान्छन् हौ यिनीहरू, भात त भातै खान्छन् होला। खै यस्तो सांसद त देखिएको थिएन हौ, अलिकति थोरै मात्रै राष्ट्रघात गरेको विषयमा आउँदा तु राजीनामा दिन्थे है पहिलाका सांसदले नि। विदेशी महिला नेपालमा बिहे गरेर उ गर्दा त्यति दिँदा सरिता गिरीको दिनुभएको थियो। अर्को के नेता त्यो गोकुल बाँसकोटाको 70 करोड लाग्दा मात्रै पनि उहाँले राजीनामा दिनुभयो। अर्को चाहिँ हाम्रो भट्टराई, योगेश भट्टराईले त्यो राजीनामा दिनुभयो के काण्ड हुँदाखेरि।
शेरबहादुर तामाङ
शेरबहादुर तामाङले त्यो एउटा सानो सामान्य कुरा अनि छैन नि त, त्यो उभिलै बरु जेल परे 2-4 वर्ष, 2-4 वर्ष त्यो हो के काण्ड अरे, भुटानी शरणार्थी काण्ड, सुन काण्ड। अहिले त जान्छन् कति दिनमा धरौटी बुझायो निस्क्यो, धरौटी बुझायो निस्क्यो। अब अहिले कानुनै यस्तो बनाएछन् अरे कि अरब अरब ठगे पनि धरौटी दियो निस्क्यो अनि बाहिरबाट मुद्दा चल्यो। अनि त्यो अपराधीले त अर्को फोनमा नि अर्को कुरा गर्ने भयो, फेरि अर्को काम गर्ने भयो। मलाई त लागेन यी सबै कुराहरू। र जुन सहकारीको चाहिँ पैसा छ नि, यो विषयमा पनि अब के भन्छ त्यसलाई, सहकारीको त्यो जुन ऊहरू के मालिकहरू तिनीहरू खुलेआम हिँड्न पाए, हजुर सञ्चालकहरू अब हिँड्न पाए, उता गरिबहरू जिउँदै उपचार नपाएर मरेका छन्, पैसा आउँछ कि भनेर आन्दोलनमा छन्।
सञ्चालकहरू
अब भदौ 1 गतेदेखि टिचरहरूको आन्दोलन छ, ठुलो भीषण आदि आउने गरी। अब त्यसको सँगसँगै अरू आन्दोलनहरू भइरहेकै छ। हामी हस्पिटलका डक्टरहरू आन्दोलनमा आयो, यो पहिला पनि थियो नभएको होइन, टिचरको पहिला पनि थियो नभएको होइन, तर यसपालि अलि धेरै हामी टिचरहरू दुखी छौँ, हामी आत्महत्या गर्न बाध्य भयौँ, हामीलाई यो सरकारले हामी खुसी छैनौँ भन्ने खालको कुरा त स्ट्याटसहरूबाट पनि देख्न सकिन्छ।
अब के हुन्छ त माताजी? अब यो यही महिनाको 28 गते चाहिँ शेरबहादुर देउबा, नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा नेपाल फर्किँदै हुनुहुन्छ होइन? उहाँ विदेशमा हुँदाहुँदै यहाँ गगन थापाले पुरै पार्टी कब्जा गरेर आफू सभापति बनिसक्नु भएको छ।
एउटा कुरा
के होला नेपाली काङ्ग्रेसको भविष्य, के देख्नुहुन्छ?
गरौँ। मैले अस्ति बृहस्पति अस्तमै साउनको 15 गते आउने हल्ला थियो नि, मैले एउटा स्ट्याटस लेखेँ कि नआउनु होला भने उहाँका व्यक्तित्व तपाईँहरूले त फेसबुकमा हेर्नुभएको होला त्यो कुरो।
राति पर्ने भएर नआएको रे।
अनि पक्नु न, रातिको कुरो 15 गते नै आउने कुरा थियो, त्यसपछि फेरि 26 गते भयो भनेको बृहस्पति अस्त थियो, अहिले नआउनु राम्रो हुँदैन भनेको थियो, पछाडि 28 गते आउनु हुनुभएछ, खुसीको कुरा। त्यो चाहिँ उहाँकै पार्टीका मान्छेहरू मसँग फेसबुकमा हुनुहुन्थ्यो, मैले जानकारी दिएको थिएँ, यो खबर सुनाइदिनु पनि भनेको थिएँ, सायद त्यो मेरो कुरा पनि हो भन्नेमा म एउटा छु र अरू ज्योतिषले पनि भन्नुभयो होला होइन, मलाई चाहिँ त्यसमा खुसी लागेको छ। अब अर्को अर्को अब
उहाँका ज्योतिषले भने त मिल्दै मिल्दैन, कतिपटक प्रधानमन्त्री भन्नुभएको लखेटिनु पर्यो।
त्यही त, अब उहाँको ज्योतिषी 7 चोटि भन्नुभएको छ, भोलिको दिन के हो थाहा भएन, तर मलाई उहाँ फेरि प्रधानमन्त्री हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर शक्तिशाली नेता चाहिँ ती हुन् है, यी अहिलेका जति पनि बुढा नेता मध्ये शक्तिशाली चाहिँ फेरि 5-5 चोटि चाहिँ प्रधानमन्त्री बन्ने, अन्तर्राष्ट्रिय सम्बन्धसँग यति नै समन्वय गर्न सक्ने। र अर्को मेरो भविष्यवाणी तपाईँलाई याद भएन क्या र, ठ्याक्कै 6 महिना भयो कि मैले स्ट्याटस शेरबहादुर र गगनको कसको आउँछ भनेर तपाईँले प्रश्न पनि गर्नुभएको थियो फेसबुकमा, पटक पटक महिनामा 2-4वटा मैले स्ट्याटस पनि लेखेँ, त्यो काङ्ग्रेसका मान्छेले थाहा पाएछन्। अस्ति त्यो निशा आयो, त्यो सही फेरि पुरानै फेरि मुद्दा अगाडि बढाउने भनेर आएपछि बधाई धेरैले दिनुभयो, म काङ्ग्रेसको पनि होइन, म केही पनि होइन, बधाई दिएको देख्दा मैले प्रश्न सोधेँ, यो खालको आयो भन्दा म खुसी भएँ, किनभने भविष्यवाणी हो, भविष्यका कुरा कुर्न नसकेर गाली बेइज्जती गरेका थिएँ क्या त्यो बेला। गगनको चाहिँ निशा गगनको नाममा आयो, खै तेरो देखिस् त हि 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 who who गरे, मलाई मैले प्राइभेट बनाउनसम्म बाध्य हुनु पर्यो, कमेन्ट यति धेरै आए हेर्नुहोस् है, त्यो स्ट्याटस जिउँदैछ। पत्रकारहरू, ठुल्ठुला बुद्धिजीवीहरू, उपसचिवहरू, सहसचिवहरू, कर्मचारीहरू, जो मेरा साथीहरू, अधिकृतहरू सबैलाई मैले त्यतिर टेलिफोनमा भनेको छु। भिडियो त तपाईँसँग पनि होला नै, त्यो भिडियो पुरानो खोजौँ। अब हुन त फेरि शेरबहादुर देउवाको नाममा आएको त छैन होइन, आइहालेको त छैन नि त फेरि यहाँ अहिले गगन फेल शेरबहादुर पास भन्ने त होइन। तर यसो सर बताउँदा चाहिँ भर्खरका युवा त्यो हाइज्याक गरेको थियो त्यतिखेर, बुढा उता थिए, मन परितन्त्र भएको थियो, पक्कै आउँछ भन्ने मलाई लाग्दैन। उहाँ बच्चै भएर चाहिँ गगन थापा चाहिँ फेरि राजाको विरोधी, हिन्दू अधिराज्यको, हिन्दू राष्ट्रको पनि विरोधी, मैले बुझे अनुसार है, मेरो उनका पार्टीका मान्छेले जे जति भन्छन् मैले पनि त्यही बुझेको छु। ती मान्छेले राजालाई अपशब्द भनेको कुरा मैले कहिल्यै बिर्सेको छुइनँ। हो, गगन थापाको योग राम्रो छ, प्रधानमन्त्री पनि बन्नुहुन्छ, त्यस्तो दिन आउला, तर उहाँले ढोग्न चाहिँ ती बुढाहरूलाई नै जानुपर्छ भन्ने मलाई लाग्छ। अब शेरबहादुर देउबा, अब शेरबहादुर देउबा फेरि शेरबहादुर देउबा हो
अब तपाईँले तपाईँले भन्न खोजेको कुरा तपाईँको भविष्यवाणी छ नि पहिलाको, फेरि के भन्न खोज्नुभएको? नेपाली काङ्ग्रेसमा फेरि शेरबहादुर देउवाको प्यानल चाहिँ आउँछ फेरि भन्नु खोजेको।
आउनु पर्ने, त्यो बेलाको भविष्यवाणी यहाँ जोडिदिएको मैले। अब त्यत्तिकै फेरि निष्ठा चाहिँ अदालतले फेरि शेरबहादुरको उसमा चाहिँ दियो, दिएपछि म छक्क परेँ, भनेपछि त्यो भविष्यवाणी त पुग्ने पो हुन्छ कि भन्ने आशामा छु म अहिले। त्यो पुरानो कुरो।
तपाईँको देउबा फेरि सभापति हुन्छन् काङ्ग्रेसको?
सभापति त के हुनुहुन्छ त्यो त थाहा भएन, उहाँले अर्कैलाई दिएर उहाँ आफू वरिष्ठ नेताको रूपमा पनि बस्न सक्नुहोला, त्यो म राजनीतिमा केही पनि जान्दिनँ। उहाँलाई सभापति अझै पनि उमेरले गएको छैन भन्लान्, फेरि अर्को कुरा 80-81 वर्षको उमेर, 82-83 अझै आयु त लामै छ, केही भइहाल्ने त त्यस्तो देखिँदैन, विष खाएर मरे मात्रै हो होइन त। त्यसले गर्दाखेरि तर यी गगन हेर्दाखेरि, यिनको बोलीचाली सबै कुरा हेर्दाखेरि र उहाँका कार्यकर्ताको कुरा सुन्दाखेरि चाहिँ बडो अचम्म लाग्छ। त्यो हेरी चाहिँ मैले एउटा कुरालाई सपोर्ट गरेँ, हल्ला नगरिदिनु न, एउटा कुरा चाहिँ मैले भने शेरबहादुर देउबा उता हल्ला नगरिदिनु भन्दिनँ, शेरबहादुर देउबापट्टिका व्यक्तित्वहरूको मलाई एउटा मान्छेले बधाई दिँदै एउटा शुभकामना पनि दिनुभएको छ। अब तपाईँको भविष्यवाणी पुग्ने भयो भनेर शुभकामना दिनुभयो। एउटा चाहिँ शेरतो निस्सा आयो त्यो पुग्यो, धन्यवाद भन्नुभयो। अर्को चाहिँ हिन्दू अधिराज्य र राजा भेट्नुपर्छ है काङ्ग्रेसीहरू जाऊ भनेको थियो नि त, बोलिरहेको थिएँ नि म, हो त्यो कुरा चाहिँ अब त्यही लाइनमा जाँदैछौँ भन्ने कुरा चाहिँ काङ्ग्रेसका केन्द्रीय सदस्यदेखि लिएर पूर्व मन्त्री भइसकेका मान्छेका परिवारले र पूर्व मन्त्रीले सम्म भनेको देखेर म चकित खाएँ।
अब शेरबहादुर देउबा आउँछन् हुन्छ
त्यसैले अब यिनीहरूको शेरबहादुर देउबा, खड्का परिवार, एनपी साउदहरू, कोइराला परिवारहरू अब राजाको राजतन्त्र र देश रहनुपर्छ, राजतन्त्र र राजाले बनाएको देश हो, हिन्दू अधिराज्य हुनुपर्छ भन्ने लाइनमा जान्छन्।
कोइराला परिवार
त्यो मेरो पुरानै भविष्यमा राप्रपाले ल्याएको त अनि थुप्रै पो ल्याएको, म त यस्ता मान्दिनँ।
त्यो त राप्रपासँगै छ नि, राप्रपासँगै छ नि त्यस्तो।
मान्ने राजाले सबैलाई मान्ने हो, राप्रपा पनि छँदैछ आशा बोकेर बसेको होइन। अब यसमा काङ्ग्रेस त काङ्ग्रेसै भइहाल्यो होइन।
जनताले कसरी पत्याउने भन्ने हो नि त।
जनताले तुरुन्तै भाषण गर्नुपर्छ उहाँहरूले, हिन्दू अधिराज्य र राज संस्था राजतन्त्र, त्यसपछि राजालाई भेट्न त्यो उहाँहरू जानुपर्छ।
अब के त्यसो भए त शेरबहादुर देउवाले चाहिँ एयरपोर्टमा झर्ने बित्तिकै अब नेपालमा राजाको आवश्यकता पर्यो, राजा चाहियो भन्नुहुन्छ होला।
त्यो भन्लान्, त्यो समय आउला।
सुन्नुहोस्, पहिला पनि त राजा बनाएकै हो त शेरबहादुर देउवा, त्यही छ के खुत्रुकै नै त्यही देख्छु क्या म त। अब बालेन्द्र र रविको राजतन्त्र ल्याउनेमा होइन भनी गए, कमखम भइगयो। एमाले र यी बुढा नेता काङ्ग्रेसहरू मिल्छन् हौ, मिल्छन्, मैले त देखेको यही छ।
शेरबहादुर देउवाले यदि एयरपोर्टमा राजा चाहियो, अब राजा र काङ्ग्रेसको घाँटी जोडेको छ भनेर भन्छन्,
एयरपोर्टमै भन्नु पर्दैन, त्यो भन्छन्, त्यो आउँछ, त्यस्तो दिन आउँछ, वाक्क हुँदैनन् यिनी।
त्यसो भए त बालेन्द्र शाहले उहाँलाई 25 वर्षको लागि कैद सजाय गर्ने सम्भावना भयो नि।
अझ पख्नु न, त्यो त त्यता कुरै छैन। कुरा अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ, अन्तर्राष्ट्रिय नारा जुलुस हुन्छ होला, अन्तर्राष्ट्रिय राजनीति कुरा हुन्छन् होला। अब त्यो 25 वर्ष जेल के कारणले 25 वर्ष जेल? अस्ति मान्छे मारेर अपराधी ठहरिँदा त 13 दिनमा खोत्रो खोत्रो घरमा निस्कारेर गए, कसलाई जेल, के को लागि जेल, के कुरामा जेल त? खुरु खुरु पर्सेकाहरू अर्ब अर्ब चाहिँ भ्रष्टाचार गरेका खुरु खुरु करोड करोड दिने बुझाउँदै निस्किए त। अनि के कुरा त? अब पैसा जलेको देखि यी 1 लाख रुपियाँ यसो भुइँमा फालिदिउँ त पत्रकार दाजु, 1 लाख 500-500 ए ल्याउँ त साथी, सो ऊ ल्याउँ त यता 1 लाख रुपियाँ बोकेर आउनु त युट्युबबाट झिकेर, अनि त्यो फेसबुकबाट निकालेर, अनि त्यसपछि यहाँ हालौँ त, अनि भिडियो खिचौँ त। यति थियो। यी नेताका घरमा सबैकोमा सबैका पैसा हुन्छन्, सबैलाई मन्त्री हुन यी अहिले नयाँ पुरानो सबै एउटै हुन्, बार्गेनिङ छैन त, देख्नु भएको छैन?
होइन, शेरबहादुर देउबा विदेश आएर सुन्नु न, शेरबहादुर देउबाले चाहिँ नेपाल आउन डराइरहेको अवस्था छ। 15 गतेबाट 15 गतेबाट 26 गते, 26बाट 28 गते,
त्यो डराएको होइन क्या, डराएको होइन, अन्तर्राष्ट्रिय योजना बनाएर नि ती मान्छे दूरदर्शी हुन्। शेरबहादुर देउवालाई मैले 72 साल वैशाख 10 गते भेटेको छु।
यस्तो बेलामा त्यस्तो बोल्नुहुन्छ त उहाँले?
अब के बोल्नुहुन्छ हेर्दै जानु न, बिस्तारै बोल्छन्।
राजा चाहियो भन्नुहुन्छ?
राजा देश रहनलाई अपरिहार्य राजतन्त्र चाहियो भन्छ, भन्नुपर्छ, रहँदैन होइन, रहनुपर्छ, त्यो भन्नुपर्छ।
काङ्ग्रेसै रहँदैन, काङ्ग्रेस पिटी भइसक्यो।
त्यो मेरो भविष्यवाणी मैले दाबी गरेँ र राजतन्त्र ल्याउँछु भन्ने पार्टीले राजा कहाँ ल्यायो त? देखाउन त अहिले। यो राप्रपा, काङ्ग्रेस, अर्को के भन्छ दुर्गा प्रसाईको पार्टी, सबै मिल्नुपर्छ, सब जान्छन्। र बिचमा बुढा शेरबहादुर देउवाका पार्टीका मान्छे बुढा नेताले केपी शर्मा ओलीसम्म खबर पठाएर हिन्दू अधिराज्य देश त राख्नुपर्छ र राजा अब हामीले भेट्यौँ, हामीले ठुलो गल्ती गऱ्यौँ भन्छन् यिनीहरू, भन्छन् भन्छन् भन्छन्। ल बुझ्नुहोस्, डाइरेक्ट यिनीहरूलाई लाज लाग्छ, डाइरेक्ट यिनीहरूलाई के हुन्छ, लाज लाग्छ।
त्यसो भए तपाईँको निचोड
त्यो समय आएर परिस्थिति आएपछि यिनीहरू बोल्छन्। अन्तर्राष्ट्रिय रूपमा भारतमा नि हिन्दू राष्ट्र हुँदैछ, त्यहाँ पनि विभिन्न प्रान्तमा राज संस्था फर्किन्छ भने त्योभन्दा अगाडि नै नेपालमा फर्किनुपर्छ। नेपाल त पहिलो भूमि, देवभूमि, भगवानको भूमि हो, अधिराज्य नेपाल हुन्छ। यो अन्तर्राष्ट्रिय रूपमा सम्बन्ध मिलाउन सक्ने नेपालसँग हुन्छ क्षमता।
भगवान त सबैले मानिहाल्छन् नि, राजा आए पनि मान्छन्, राजा नआए पनि मानिहाल्छन्।
के भन्नुभयो?
भगवान त राजा आए पनि मान्छन्, नआए पनि मान्छन्।
होइन, राजालाई त हामी विष्णुको भगवान, विष्णु भगवान अवतार, त्यसै राजा विष्णु अवतार, त्यसैले त राजा पूर्व हुँदैनन्। तपाईँहरू भन्नुहुन्छ पूर्व राजा, पूर्व विष्णु भगवान भनिन्छ त, पूर्व सरस्वती माता भनिन्छ त, पूर्व सविता माता भनिन्छ त। म मेरो नाम कहिले पूर्व हुँदैन, गुरु माता पिताहरूको नाम पूर्व, पूर्व रमेश कठायत पत्रकार, पूर्व पत्रकार त हुन्छ क्यार, तर नाम त पूर्व हुँदैन नि।
तर भगवान त कोही राजा भएर छैन नि। सुन्नु न, त्यसो भए देउबा पक्षको पार्टी फुट्छ अथवा चाहिँ नेपाली काङ्ग्रेस फुट्छ अथवा चाहिँ पार्टी एउटै भएर देउबाले नेतृत्व गर्छ, के हो?
एउटा कुरा बुझ्न,
पछि भविष्यवाणी भनिदिनुहोस् है तपाईँ, देउबा आएपछि के हुन्छ?
एउटा कुरो नि, देउबा आइसकेपछि बिस्तारै एकैचोटि हिन्दू राष्ट्र र राजतन्त्र एकैचोटि एयरपोर्टमै नबोले पनि समय र परिस्थितिले पत्रकार सम्मेलन गरेर हिन्दू अधिराज्य त शङ्कर भण्डारीले त बोलिसक्नुभयो, कोइरालाहरूले त हाम्रो बाउको बिडा हो त्यो थाम्नुपर्छ त भनिसक्नुभयो। अब खड्काहरूले पनि भन्नुहुन्छ, बिचमा खड्काले राजा भेटेको भन्ने कुरा पनि आएको छ
भेटेर के हुने हो र त्यो अर्थ मात्र।
होइन? अब के भेट्नुभयो त? रवि र बालेन भेटेर के पाउनुभयो त? अहिले के भइरहेछ त?
देशको प्रधानमन्त्री, देशको सबभन्दा ठुलो पार्टी,
के भएको छ त? भयो के त? सबैभन्दा ठुलो पार्टी पाउनुभयो, खै त? छाती खुल्ला गरेर हिँड्ने समय छ। ऊ त्यो ग्यास छैन, अब अहिले एकछिनमा कोइला ल्याएर कोइलाको चुल्हामा खाना बनाउनु पर्नेछ। खानाको बिजोग यति बेरसम्म खाना पाकेको छैन, 4 बज्यो, हिजो कतिखेर खाना खाएको हो, बिजोग देख्नुहोस् न। ऊ त्यो गरिबहरू समस्यामा परेकाहरूलाई कति गाह्रो होला। होटलमा खाइँदैन, शुद्ध शाकाहारी मान्छे त्यहाँ गएर गइँदैन। तपाईँकै घरमा ग्यास सकिएको होला कि लुकाएको हुनुपर्छ कि के हुनुपर्छ?
बेलुका के भन्नुहोस्, देउबा पक्राउ पर्छ कि पर्दैन नि? देउबालाई पक्रिने कुरा छ सरकारले,
पर्दैनन् पर्दैनन्, ती ग्रह सबै गए गए। 80 वर्षभरिमा ग्रह दशा नराम्रो थियो, यी बा कति साले हो बरु हेरौँ न उमेर चाहिँ।
जति भयो नि 80 वर्ष पुगिसक्यो उहाँ
80 कट्नुभयो भने फरक पर्दैन, 80 78 79 80, त्यो 3 वर्ष चाहिँ साह्रै नराम्रो थियो उहाँको। अब उहाँ कति वर्ष पुग्नुभयो थाहा छैन, ज्योतिषीलाई सोध्नु।
त्यसो भए एयरपोर्टबाट पक्राउ पर्ने सम्भावना छैन।
त्यस्तो देखिँदैन के को एयरपोर्टबाट पक्राउ गर्छन्, झन् भव्यताका साथ वा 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 गरेर जान्छन्। सबै मान्छे जता मल्कु त्यतै ढल्कु हुन्छन्। उहाँले हिन्दू अधिराज्य, मेरो बिन्ती गरेँ मैले, यो भविष्यवाणी सहित कुरा पनि छन्, पहिल्यैदेखि बोल्दै आएको कुरा हुनाले मलाई चाहिँ मैले यति बिन्ती गरेँ, तपाईँहरूले हिन्दू अधिराज्य र राजतन्त्रको कुरा लिएर जानु भने वा वाती हुन्छ, हाई हाई हुन्छ। र एउटा कुरा, शेरबहादुर देउवाको मिसेस श्रीमती आर्जु देउवा त राजपरिवारको मान्छे नै हो, उहाँले जति विरोध गरे पनि उहाँ राजाको आफन्त मान्छे पनि पर्नुहुन्छ फेरि। त्यो साइनो पनि मैले यहाँ अहिले खोलाएँ, तर के गर्ने, उहाँले राजाको विरोध गरि नै हाल्नुहुन्थ्यो, कुरा त्यही हो।
अब हस् मात्र समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। यतिकै अब हेरेर साथ दिनुभएकोमा धन्यवाद व्यक्त गरेँ मैले।